दिन भइरहेको देशव्यापी यो मध्य अवधि चुनाव देशव्यापी भइरहेको छ र देशको व्यवस्था परिवर्तनसँगै जेनजी आन्दोलनसँगै 2000 जेनजी आन्दोलनले देशको व्यवस्था परिवर्तन गरेसँगै 2084 सालमा हुनुपर्ने चुनाव, मिसन 84 सालमा हुनुपर्ने चुनाव 3 वर्षपछि नै देशको जेनजी आन्दोलनपछि देशको व्यवस्था सबै परिवर्तनसँगै देशमा भइरहेको यो आम चुनाव, यसलाई भन्छ मध्य अवधि चुनाव।
लुकेर खिचिहालौँ न फोटो दिँदैन
बिचमै मध्य अवधि चुनावमै चुनाव हुनु 2 वर्ष अगाडि नै चुनाव भएको 3 वर्षमै देशमा यो मध्य अवधि चुनाव भइरहेको छ।
होइन, लुकेर यसो मेमोरीको लागि
यसले चाहिँ देशको व्यवस्था अब भविष्य निर्धारण गर्न लागिरहेको छ।
किन होइन, हल्ला नगरिकन क्या, सम्झनाको लागि।
यो आजको आम चुनाव, यो मध्य अवधि चुनावको देशव्यापी रूपमा व्यापक सँगै जनताले आफ्नो मतको अधिकार दिनलाई यसरी लाइनबद्ध पङ्क्तिबद्ध रूपमा यो दमक 8 आइतबारे जनता प्राविको यो सानो मतदान स्थलको यो दृश्य मात्रै हो।
नामहरू फेरि त्यहाँ छेउमा गयो भने त फेरि क्याप्चर गर्छ, पक्रिन्छ, मोबाइल फस्टिन्छ। हो, अहिले मोबाइल नलियो भने होइन, नदेखिकन
देशव्यापी रूपमा आज मध्य अवधि चुनाव भइरहेछ। यो चुनावले चाहिँ देशको व्यवस्था, सुशासन, भ्रष्टाचार मुक्त बनाउने, जनताको मतको अभिमतको स्वतन्त्रता, जनताको अधिकारको स्वतन्त्रताले चाहिँ स्वतन्त्र मतदानको प्रयोगले अब देशलाई चाहिँ परिवर्तन गर्ने, देशमा सुशासन ल्याउने, भ्रष्टाचार मुक्त सुशासन व्यवस्था ल्याउनको लागि जनताले यसरी अब मतदान स्थलमा बिहान 7 बजेदेखि 5 बजेसम्म, बेलुका 5 बजे आफ्नो बिहानको घाम,
उयसको गीत गाने भने यसो मेमोरी सम्झना सम्झना 2000। हो,
जाडो दिउँसोको घाम नबनिकन यसरी मतदान स्थलमा लाइनबद्ध रूपमा आफ्नो मतको अधिकार दिने अधिकारलाई चाहिँ प्रयोग गरेर चाहिँ यसरी मतदान स्थलमा आज देशव्यापी हुन गइरहेको मध्य अवधि चुनावको माहौलको यो एउटा दमक 8 आइतबारे जनता प्राविको सानो यो एउटा मतदान स्थलको दृश्य मात्रै हो।
देख्दैन, उनीहरूको आँखा फेस गर्नु चाहिँ हुँदैन। मेरो यहाँ छ होइन, त्यो अगाडि अगाडि उमा चाहिँ देखाउनु भयो, त्यो अगाडि देख्यो भने चाहिँ
आज देशव्यापी रूपमा यसरी सुव्यवस्थित र शान्तिपूर्ण ढङ्गले नै मतदान भइरहेको छ।
त्यहाँ बसी बसी हुन्छ लुकेर।
कडा सुरक्षा व्यवस्था, सेनाको कडा र आज सुरक्षा घेराभित्रै नै आज यो मतदान हुन गइरहेको छ। शान्तिपूर्ण रूपमा नै आज मतदान भइरहेको आज भइरहेको छ।
ए नमस्ते, हाम्रो
आज कुनै त्यस्ता अप्रिय घटनाहरू भएको त्यति सुनिएको छैन।
हाम्रो मेयर, उपमेयर, मेयर मेम औ रेगिना
शान्तिपूर्ण रूपमा यो मतदान स्थलमा चाहिँ जनताले आफ्नो मतको अधिकार प्रयोग गरेर देशको परिवर्तन, देशलाई को चाहिँ दिइरहेको छ।
सिम्पल छ नि,
देशको भविष्य निर्धारण गर्ने जनताको हातमा छ।
रेगिना भट्टराई प्रसाई, भट्टराई हो प्रसाई, साथी मिलन प्रसाईको
यसले चाहिँ को पार्टीले जित्छ, कसले जित्छ भन्दा पनि जनताले अब एउटा सुशासन ल्याउने, सुव्यवस्थित र देशको भविष्य निर्धारण गर्ने जनताले यसरी मतदान स्थलमा लामबद्ध भएर आफ्नो मतको अधिकार प्रयोग गरिरहेको छ।
मिलन होइन, उसको बुढो त प्रकाश होइन कि मिलन त जेठा भयो, प्रकाशको बुढी पो त मिलन त उसको जेठा छ। यस्तो त देख्दैन, ती अगाडि फेस गऱ्यो भने मात्रै उनीहरूको आँखा अगाडि देखा पऱ्यो भने त पक्रिन्छ नि। यो पनि त एउटा सम्झना होइन। अब 2000 कति साल अरे, 82 सालको यो 83, 82, 83 त लागेको छैन, 82को आम चुनाव यो मा चाहिँ 2082 साल चैत, आज कति गते? ए फागुन 21, ए फेगन, ए सरी, फागुन 21 गतेको आम चुनाव निर्वाचन दमक 8 आइतबारे बुथ केन्द्रमा मतदान केन्द्र होइन, मत होइन, म लुकी छोरी खिच्नु पऱ्यो नि त नि यहाँ सम्झ होइन, ती फेस गर्नु यसो लुकी त हुन्छ, नदेखिकन चलाक भएर होइन, ऊ त्यो अगाडि उनीहरूको फेस त्यहाँ त हुँदैन, यहाँ अगाडि 2082 साल चैत ए फागुन 21 गतेको आम चुनाव।
21 गते, फागुन 21 गते हो चुनाव निर्वाचन।
ल
माटो कोही नचिनिने बनाएको रहेछ।
हो र? ए कसो हौ?
यता चाहिँ हातको छ कि त्यो रातोमा, कालोमा त नचिनिने बनाएको
हजुर हजुर, ए लु है लु, कसो के भयो?
बनाएको छ।
हो र, त्यस्तो भएको थियो?
त्यस्तो भएछ।
के गरेको त हौ त्यस्तो?
त्यो नचिनोस् भनेर।
हो र? ए अँ, त्यो त नगर्नुपर्ने त्यस्तो त। त्यो प्रिन्ट गर्दाखेरि, त्यो छाप्दाखेरि त्यस्तो भयो होला। त्यस्तो त त्यो सोचले त होइन कि?
सोच्ने।
त्यो होइन, त्यो छाप प्रिन्ट गर्दाखेरि धमिलो हुन्छ।
होइन, यस्तो छ कि माटो नचिन्ने बनाएको छ।
ए अँ।
अर्को चिन्ह छ, यता अर्को चिन्ह छ, तर मैले यही हो भनेर त हानिदिएँ क्या त्यहाँ।
ए, ठ्याम्मै हानिदियो है। बिचरा। मत खेर बदर भएन त?
जाँदैन।
ल, अब म यो 2082 फागुन 21 गतेको आम चुनाव यो भएको यो दमक ऐतबारे मावि मतदान केन्द्रको यो दमक 8 ऐतबारे माविको यो मतदान केन्द्रमा भएको यो मत उसको यहाँ मतदान केन्द्रको यो अब यहाँ दृश्यहरू छ। यो दमक 8 ऐतबारेमा भएको यो मतदान केन्द्रको भिडभाड, मतदाताहरू, मत लगाउने हरूको यहाँ आफ्नो नामे रोल लेख्नेहरू, मतदाता क्रम सङ्ख्या लेख्नेहरूको यहाँ भिडभाड, रौनक यहाँतिर भएको छ। आज नेपालमा 4 वर्षमा, 5 वर्षमा चुनाव हुनुपर्ने 3 वर्षमै यो मध्य अवधि चुनाव भनौँ, यो फागुन 21 गते आम चुनावको यहाँ सरगर्मी अब बढिरहेछ, यहाँ भइरहेछ। यहाँ यो अब चुनावको माहौल यहाँतिर एकदम नमस्ते, यो सरगर्मी धेरै, यो भिडभाड, अहिले भर्खरै म चाहिँ मतदान मत सकेर बाहिर निस्किएँ। मतदान केन्द्रबाट भर्खरै बाहिर निस्किएँ। अनि यहाँको माहौलहरू, यो मतदान केन्द्रको माहौलहरू एकदमै भिडभाड, एकदमै शान्तिपूर्ण रूपमा, एकदमै सौहार्द रूपमा, शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। यहाँ एकदमै निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण रूपमा यो 2082 फागुन 21 गतेको यो आम चुनाव, मिसन 84मा हुनुपर्ने आम चुनाव, यो 3 वर्षमै 2082 फागुन 21 गते नै यहाँ सुसम्पन्न, शान्तिपूर्ण रूपमा भएको यहाँ भइरहेको छ यो चुनावको सरगर्मी। अहिले भर्खर म पनि मतदान सकेर निस्किएँ। मतदान केन्द्र स्थलको वरिपरि म यो भिडभाडयुक्त, अहिले अब दिनको मध्याह्न भइसक्यो। यहाँ मतदान यहाँ शान्तिपूर्ण रूपमा भएको छ। यहाँ यो दमक 8 ऐतबारे माविको प्राङ्गणमा मतदान केन्द्रमा भएको यो मत केन्द्रबाट म यसो यहाँतिरको बाहिर मतदाताहरू यहाँ भिडभाड यहाँ अलि यहाँ भइरहेछ। सुरक्षाकर्मीहरू पनि यहाँ तैनात छ। शान्ति सुरक्षा रूपमा यो मतदान सम्पन्न भएको अवगत गर्दछु। यो दमक 8 ऐतबारेको मतदान केन्द्रको यो दृश्यहरू हो। यहाँबाट म यो भिडभाड, यहाँ आफ्नो मत क्रम सङ्ख्या लिने भोटर मतदाताहरूको यहाँ भिड लागिरहेछ। आफ्नो नाम टिपाउने, आफ्नो मत क्रम सङ्ख्या लिनेहरूको अझै यहाँ बेलुका भरे 5 बजी, 7 बजीदेखि 5 बजीसम्म यहाँ मतदान हुन लागिरहेछ। 5 यहाँतिर यो अब देशकै अब यो ठुलो आम चुनाव यो भइरहेछ यहाँ। अब यसले चाहिँ देशको भविष्य निर्धारण गर्छ। अब यो निर्धारण गर्छ। 5 वर्षमा हुनुपर्ने, 2084मा हुनुपर्ने मतदान अब 3 वर्षकै अवधिमा यहाँ अब यसरी भइरहेछ। योले चाहिँ देशको एउटा भविष्य निर्धारण गर्ने भइरहेछ। अब कसले जित्छ कसले हार्छ, यो चाहिँ अब निर्णायक रूपमा यो भइरहेछ। देशले अब एउटा निर्णायक मोडमा भविष्य चाहिँ देशको भविष्यहरू खोज्ने यहाँ उमा भइरहेछ। अब यो देश कता जान्छ, कहाँ जान्छ, के हुन्छ, अब देशको यो भविष्यलाई चाहिँ निर्धारण गर्ने यो जनतामै जनताको अभिमतको या अधिकारको यहाँ आज प्रयोग भइरहेछ। यो भन्दै म यहाँतिर आज यो मतदान स्थलमा भिडभाड छ, रमाइलो राम्रो रमाइलो वातावरणहरू भइरहेछ। मतदान गर्ने अरू पनि मतदाताहरू आइरहेछ। यो भन्दै म यहाँ पुलिस सुरक्षाकर्मीहरू पनि आइरहेछ, भिड लागिरहेछ। दमकका चिनजान हाम्रो छिमेकी दिदी दमक 8का, हजुरको नाम त के पो यहाँ? हजुर यादव। ए तपाईँ यादव? ए यादव भने त थाहा। यता तपाईँको माइती के भयो? गौतम। गौतमको छोरी यता यादव, यादव भन्दा म कन्फ्युज भएँ। ए गङ्गा गौतम हाम्रो दिदी यहाँ उहाँहरू हुनु, विष्णु पौडेल दिदी, ए पुष्प पौडेल। ल आजको यो 2082 फागुन 21 गतेको यो के भनौँ यो चुनाव भन्दाखेरि मध्यावधि बिचमा 84मा हुनुपर्ने चुनाव है, चुनाव 82 सालमा भयो। अनि आज यो दमक 8 आइतबारे मतदान केन्द्रबाट आज चुनाव यो आज मतदान सम्पन्न हुँदैछ। अनि भइसकेपछि हाम्रो गङ्गा गौतम दिदीले यो आजको यो मतदान सम्बन्धी भएका आज कस्तो लाग्यो तपाईँलाई? यसमा तपाईँको रायहरू आज शान्तिपूर्ण रूपमै तपाईँलाई भएको एक दुईवटा कुराहरू, यो मतदान अबको यो चुनावले चाहिँ के गरोस् के होस्, जनताले चाहेको योलाई चाहिँ तपाईँ अब के भन्नु चाहनुहुन्छ यो मतदानपछि? अब
जति अब यिनीहरू चाहिँ अब यो नयाँ जेनेरेसन जुन जाँदैछ यसले चाहिँ यस्तो गरोस् यस्तो गरोस् कि अब पहिलाको जुन शासकहरूलाई चाहिँ खतम गरेर अहिले चाहिँ उसले आएर चाहिँ यस्तो गरोस् जो गरिब निमुखा जनताहरूलाई राम्रोसँगले हेरोस्, जहाँ पुगेको छैन त्यो ठाउँमा पुगिदियोस्, जसले दुःख छ त्यसको दुःख हेरिदियोस्।
हजुर हजुर
हजुर
उसले नपुगे पनि उसबाट हुन्छ नि त, के अरे यो पार्टीबाट साथीहरूबाट होइन, यसमा जाओस्।
हजुर दिदी।
म त्यो भन्न चाहन्छु। आजको चुनाव साह्रै सम्पन्न गराए होइन, साह्रै राम्रो भयो। यस्तो कहिले पनि थिएन, यसपालि साह्रै राम्रो भयो, शान्तिपूर्ण भयो, एकदमै राम्रो भयो, भइ पनि राखेको छ, भइराखेको छ।
हजुर
अब 5 बजीसम्म हुन्छ पनि होइन।
हजुर हजुर
तर अब अहिले जानुभएको जो जानुहुन्छ जितेर, उहाँले चाहिँ यस्तो गर्नु पर्यो यस्तो गर्नु पर्यो, फर्केर त्यो निमुखा जनताहरूमाथि साह्रै विचार पुऱ्याउनु पर्यो।
हजुर
कहाँ कहाँ के छन्, शोषकले साह्रै गरेको छ, साह्रै दुःख दिएको छ, साह्रै मारेको छ।
हजुर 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 हजुर।
म यति भन्न चाहन्छु।
धन्यवाद दिदी। यो यता चिने जानेको यहाँ के छ?
मोबाइल
होइन, भित्र लागेन, बाहिर हो, सक्यो हो कि यो? हेलो, हजुरको नाम त के भयो? ए लिवा हाम्रो। अनि आज यो भइरहेको आज यो 2082 फागुन 21 गते यो मध्यावधि चुनाव भनौँ न, जेनजी आन्दोलनपछि देशको अब व्यवस्थाहरू सबै परिवर्तन भयो। अनि आजको यो दमक 8 आइतबारे माविमा भएको यो मतदान केन्द्रमा भइरहेको छ, सम्पन्न भइरहेको छ मतदान। अनि यो मतदान सम्बन्धी अब भएको यो चुनाव, यो मतदानले चाहिँ देशको भविष्य कहाँ जान्छ, कसो हुन्छ, आजको यो मतदान सम्बन्धी के कस्तो भयो, शान्तिपूर्ण रूपमा भयो कि तपाईँलाई लागेको यो चुनाव सम्बन्धी विषयमा चाहिँ केही यसले यो चुनावले दिएको विषयमा चाहिँ तपाईँले केही एक दुईवटा शब्द बोलिदिनुहोस् न।
ल हस्, ल तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर।
म चाहिँ के भन्न चाहन्छु भने मैले मजाले आएर हेरेँ। आज मैले धेरैवटा चुनावमा पनि मैले भाग लिँदै आएको मान्छे हो म।
हजुर हजुर।
त्यस कारणले आजको माहौल हेर्दाखेरि चाहिँ यति शान्तिपूर्ण भयो कि कोही कसै कोही यता भोट हाला उता भोट हाला, यता मलाई देऊ उता त्यसलाई देऊ भन्ने पनि कोही सुनिएन, देखिएन।
हजुर।
एकदमै राम्रो लाग्यो। अब जनता सबैजना सचेत भएछ, किनभने जसको मनमा कसलाई दिने भन्ने घरैबाट सोचेर आएको हुँदो रहेछ। अब चाहिँ पहिलाको जस्तो चाहिँ नसोचेर कसलाई दिउँ कसलाई दिउँ भन्दै सोध्ने आउने चाहिँ यसचोटि चाहिँ देखिएन।
हजुर सर।
एकदमै खुसी लाग्यो। जे होस्, अब आउने प्रधानमन्त्री जस यो क्षेत्र नम्बर 5बाट चाहिँ जो उम्मेदवार छ त्यसले प्रधानमन्त्री पाओस् र त्यो प्रधानमन्त्रीले चाहिँ अब यस क्षेत्रको पहिलो प्राथमिकता दिएर चाहिँ अनि बाँकी सबै देशको चाहिँ राम्रोसँगले विकास गरोस्, सबै देशमा चाहिँ सुख शान्ति छाओस्, युक्रेनको जस्तो इरान र अमेरिका जस्तो यस्ता खालका चाहिँ लडाइँ झगडा नहोस्।
हजुर।
त्यति नै भन्नु म चाहन्छु। हस् ल, धन्यवाद।
हवस् त, उहाँले धेरै राम्रो दिनुभयो। अब यो चुनावले चाहिँ देशको भविष्य राम्रो होस्, निर्धारण होस्, देशमा भ्रष्टाचार होइन, विकृतिहरू उन्मूलन होस् है, जो हामीले जनताले चाहेको उसलाई चाहिँ होइन, अभिमतको चाहिँ मतको चाहिँ सदुपयोग होस् होइन, यसले चाहिँ देशको भविष्य राम्रो निर्धारण गरोस्। आजको यो चुनाव, आम चुनाव चाहिँ मध्यावधि चुनाव साह्रै होइन शान्तिपूर्ण रूपमा भयो। उहाँले यो भन्दै व्यक्त गरिदिनु भयो मेरो च्यानलमा, त्यसको लागि धेरै धेरै उहाँलाई धन्यवाद। हवस् त। हवस् हवस्। शान्तिपूर्ण च्यानल मात्रै मार्फत हाम्रो बालकृष्ण गजमेरज्यू, उहाँ एउटा सक्रिय एउटा हुनुहुन्छ, एउटा धेरै एउटा जेन्दार एउटा हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचनमा आज उहाँ चाहिँ यो मतदान केमा पो तपाईँ हुनुहुन्छ यहाँ अहिले? नेकपा है, नेकपा यहाँ मतदानको यहाँ कर्मचारी खटेर बस्नु भएको छ। यहाँ हाम्रो बालकृष्णजी हाम्रो मित्र साथीबाट चाहिँ आज यो दमक आज 2082 फागुन 21 गते भएको देशको यो मध्यावधि चुनाव 2084 सालमा हुनुपर्ने चुनाव 2082 सालमै यो मतदान भयो र आज यो दमक 8 आइतबारे मतदान केन्द्रमा उहाँ एउटा एजेन्ट, उहाँ एउटा कर्मचारीको रूपमा खटेर चाहिँ आज काम गर्नुभएको छ कर्मचारी। यस आजको मतदान सम्बन्धी चाहिँ भइरहेको यो मतदानले चाहिँ देशमा चाहिँ कसरी चाहिँ के गर्छ, देशको चाहिँ आमूल विकास र यो सम्बन्धी चाहिँ कुरामा एक दुईवटा कुरा उहाँलाई म राख्न चाहिरहेको छु। उहाँको आजको शान्तिपूर्ण रूपमा कस्तो भयो आजको मतदान भन्ने विषयमा।
हजुर, आज ठिकै छ, शान्तिपूर्ण भयो। सम्पूर्ण जनताहरू आफू एक्टिभ भएर आउनुभएको छ। जेनजी आन्दोलनको अगाडिको आन्दोलनलाई सफल गर्नको लागि जनताहरूले यो 82लाई चुनावको रूपमा ल्याउनु भएको छ। उहाँहरू एक्टिभ हुनुहुन्छ, देशमा आमूल परिवर्तन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। जनताको मासले पनि त्यही कुरो बताउँछ। अब नेपालमा धेरै ढिलासुस्ती, ढाँट, छल, जाल हेलको राजनीति भयो। अब चाहिँ जेनजीहरूको आवाजले चाहिँ नयाँ क्रान्तिकारी एउटा बाटो वे नेपालको लागि विकसित वे ल्याउँछ भन्ने हामीलाई विश्वास छ। आज यस तपाईँको यस अवसरमा म भन्दैछु, अब चाहिँ मुलुकमा यो मुलुकका दलित जनजाति आदिवासीहरूले पनि यो मुलुकमा आफ्नो अधिकार छ भन्ने कुरो चाहिँ थाहा पाउँछन् र उहाँहरूलाई पनि सहभागी हुन्छन् भन्ने कुरो मलाई विश्वास छ। यो मुलुक हिजोसम्म एक्लै चलाएको मुलुक हुँदा आज सबै जनताको अधिकार बराबरी हो भन्ने कुरामा चाहिँ यो चुनावले केही गति ल्याउँछ भन्ने मलाई विश्वास लागेको छ। जीवन सर, धन्यवाद। ठिक छ।
उहाँ निर्वाचन आयुक्त कि केमा अब तपाईँहरूले
अधिकृत कार्यक्रममा भन्नुभएको छ। उहाँले एउटा सरगर्मी रूपमा आफ्नो विचारहरू दिनुभयो, यस कारणले धन्यवाद उहाँलाई, धन्यवाद। ल ल हवस्। देशका एकछिन है। पुरानो मित्र हाम्रो हरि लामाज्यूबाट यो आजको मतदान सम्बन्धी एक दुईवटा सारगर्भित कुराहरू उहाँले राख्नुहुन्छ भन्ने म एउटा यहाँ सुझाव लिन्छु। तपाईँलाई आजको यो मतदान भइरहेछ दमक 8 आइतबारे यो मतदान केन्द्र माविबाट भइरहेछ। आजको यो मतदान भएको चाहिँ तपाईँलाई कस्तो लागिरहेछ शान्तिपूर्ण रूपमा? अब यो मतदानले यो उसले चाहिँ देशमा के गरोस् कस्तो होस् भन्ने लाग्छ होइन? यो आम यो बिचको मध्यावधि चुनाव हो, 84 हुनुपर्ने अब 83 82मै भयो। यो सम्बन्धी तपाईँले एक दुईवटा यसो कुराहरू राखिदिनुहोस् न।
Thank you, एकदम यहाँलाई धन्यवाद छ।
विषयमा आजको भएको यो
यो चुनाव चाहिँ 84मा हुनुपर्ने 82मै आएको छ। यो 82को जुन अहिले चाहिँ नेपालको चाहिँ राजनीतिकहरूले चाहिँ अब पुरानो दलको भन्नु पऱ्यो या चाहिँ अब ठुलो दलहरूले भन्नु पऱ्यो होइन, जुन एउटा चाहिँ गर्नुपर्ने कामहरू चाहिँ गरिराखेको थिएन होइन। अब जेनजीहरूले चाहिँ चित्त बुझिराखेको थिएन, आन्दोलन गरे, आन्दोलन गरेपछि अब सत्ताबाट चाहिँ बाहिरिनु पऱ्यो होइन ठुलो दलहरूलाई। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो परिस्थितिले चाहिँ अलिकति कम्तीमा पनि अलिकति केही झैझगडा हुन्छ कि के हुन्छ भन्ने कुरोहरू लागेको थियो। तर यो हाम्रो चाहिँ दमक 8को जुन भनौँ त हाम्रो जनता आधारभूत विद्यालयमा जनतामा आधारभूत त्यो विद्यालयको चाहिँ जुन के अरे यसलाई भन्छ बुथमा अथवा यो चाहिँ चुनाव हाम्रो चाहिँ मतदान केन्द्रमा चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ यहाँ भनौँ न भएको देख्यौँ र यो अति राम्रो र चाहिँ सभ्य अलिकता चाहिँ सुव्यवस्थित गरेर चाहिँ एकदमै राम्रो सञ्चालित भएको छ।
जनता मावि, अहिले म स्कुलको नाम पनि भनिपुगेँ, जनता मावि ऐताबारे। हजुर हजुर
र अनि जनताहरूले पनि मतदान दिने चाहिँ जनताहरूले पनि राम्रोसँगले एकदम लाइनबद्ध ढङ्गले आफ्नो मतहरू खसाल्न पाएको छ। र यो अब यो परिणामले चाहिँ मलाई कस्तो लाग्छ भने अब यो परिणाम चाहिँ अब कता आउँछ होइन, अब चाहिँ अलिकता चाहिँ जेनजी खालको अथवा चाहिँ युवाहरू खालको मान्छेहरू आयो भने चाहिँ मलाई लाग्छ यो नेपालको पहिलाको भन्दा पनि अलिकता चाहिँ परिवर्तन ढङ्गले नयाँ ढङ्गले चाहिँ राज्य सत्ता सञ्चालन हुन्छ भन्ने मैले चाहिँ ठानेको छु। र यो चुनाव भनेको साँच्चै भन्यो भनेदेखि निकै सोचेर गर्नुपर्ने हो। तर यो चुनावले चाहिँ चुनाव जितेर मात्र होइन, पद मात्र पाएर पनि होइन, यसको वास्तविक यो अहिलेको जुन आन्दोलनको चाहिँ कसरी भयो, आन्दोलनको के हो त, कसरी उत्पादन भयो होइन, त्यसको त्यो उत्पादन भनौँ आन्दोलन उत्पादन भएपछि त्यसको समस्याको समाधान के हो, त्यो विचार बोक्ने साथीहरूले जित्यो भने पनि एउटा त्यसले वास्तविक ठाउँमा चाहिँ पुगाउन सक्छ, नत्र भने फेरि परिस्थिति चाहिँ अहिलेको जस्तै डमाडोल भएर बस्ने स्थिति म देख्छु। तर अब पढेको लेखेको केटाहरू आएको छन् होइन, जेनजी केटाहरू, अब यसले चाहिँ वास्तविक अहिलेको चाहिँ नयाँ सोच नयाँ परिवर्तन ढङ्गले चाहिँ सोचेर नयाँ ढङ्गले काम अगाडि बढायो भने चाहिँ ठिकै छ, नत्र भने चाहिँ फेरि देशमा चाहिँ अन्यलता छाउने स्थिति पनि परिस्थिति छ। अब त्यसले गर्दाखेरि अब सरकार बहुमत कसैको पुग्दैन, मिलिजुली सरकार हुन्छ। मिलिजुली सरकारमा कसरी चाहिँ आफ्नो चाहिँ भनौँ चाहिँ योजनाहरू चाहिँ पारेर लान सकिन्छ त्यो चिजलाई चाहिँ। र अहिलेको निकासलाई पनि, यो निकास अहिलेको जति पनि अहिले परिस्थिति भइरहेछ यसको निकास चाहिँ वास्तविक कुरो चाहिँ अबको यो अहिले चुनेर जाने प्रतिनिधिहरूले चाहिँ ठिक पहिचान गरेर त्यसको समस्या समाधान गर्ने खालको चाहिँ नि संविधानहरू पनि संशोधन गरेर अगाडि बढ्यो भने वास्तविक ठाउँमा पुग्छ, नत्र भने फेरि पनि अहिलेको जस्तो छ त्यस्तै परिस्थिति सिर्जना भएर बस्नेछ। र मैले भन्नुपर्दाखेरि आज जति हामीले चाहिँ सोचेका थियौँ यहाँ जनताहरू चाहिँ गन्डगोल हुन्छ, झगडा हुन्छ होइन, हुल्डुङ्गा हुन्छ भनेर चाहिँ सोचिरहेछ, त्यो कल्पना पनि गर्नु परेन। यहाँ अहिलेसम्म चाहिँ यो घडीसम्म चाहिँ शान्तपूर्वक होइन आफ्नो मत खसालेर जनताहरू गइरहेछन्। अनि त्यसले गर्दाखेरि लाग्छ अब हामीले आशा गरौँ यो अन्तिम समय यस्तै रहोस्, यस्तै ढङ्गले नेपाल अधिराज्यभरि पनि चुनाव भइरहोस् होइन, शान्तिपूर्ण ढङ्गले चाहिँ मतदान दिन पाओस्, यही म कामना गर्न चाहन्छु। धन्यवाद यहाँ
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले जुन भन्नुभएको कुरो साह्रै सान्दर्भिक छ। देशमा चाहिँ यो मत दिने मात्रै होइन, यो मतको चाहिँ अमूल्य होइन, जनताले दिएको, जनताको म्यान्डेट, जनताले के भनेको देशमा चाहिँ एउटा समग्र रूपमा शान्ति होस्, शान्तिपूर्ण भयो होइन, देशमा चाहिँ जुन अब परिवर्तन होइन होस् होइन, अब जनताले चुनाव दिएर पनि त्यसको जनताको अभिमतको फेरि राम्रो भएन भने फेरि त्यही हुन्छ है। देशमा देशको व्यवस्था सुशासन चाहिँ राम्रो होस्, परिवर्तन होस्, जनताले खोजेको जनताको होइन अभिमतको चाहिँ मतको चाहिँ सदुपयोग होस् भन्ने भनाइ राख्दै उहाँले धेरै राम्रो भनिदिनु भयो। धन्यवाद। अभिमतको स्वतन्त्रलाई। नाम ल यहाँ यो दरो यहाँ सुरक्षाकर्मीहरू, आर्मीहरू पनि यहाँ सेनाले पनि यहाँ गस्ती गर्दैछ। समग्र रूपमा यो 2082 सालको आम चुनाव चाहिँ फागुन 21 गते भएको यो मध्यावधि आम चुनाव चाहिँ शान्तिपूर्ण रूपले, धेरै राम्रो शान्तिपूर्ण रूपले यहाँ कडा सुरक्षा यहाँ सेनाकै उमा चाहिँ अब सेना परिचालन गरेर नै यहाँ अब यो चुनावलाई चाहिँ शान्ति निष्पक्ष रूपमा चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गले नै चाहिँ यहाँ भइरहेको, यहाँ अवगत भइरहेको छ। जनतामा शान्तिको चाहिँ प्रायःभूति दिने खालको यहाँ शान्तिपूर्ण रूपले यहाँ एकदमै राम्रो, एकदमै शान्तिपूर्ण वातावरणमा चुनाव भएको म पनि अवगत गर्दछु। सम्बन्धी केही यस्ता कुराहरू कस्तो भयो शान्तिपूर्ण रूपमा यो मतदान अब चुनावले अब के गर्छ, 2082 फागुन 21 गते भएको यो मध्यावधि चुनाव 84 सालमा हुनुपर्ने चुनाव यो 82 सालमै भयो। अनि यो आज यो दमक 8 आइतबारे मावि स्कुल त के स्कुल हो त्यो?
जनता।
ए जनता मावि स्कुलमा भएको मतदान केन्द्रमा आज शान्तिपूर्ण रूपमा सुसम्पन्न भयो। आज सम्पन्न हुँदैछ चुनाव पनि। यो चुनाव सम्बन्धी हाम्रो राधिका दिदीले केही यसो विचारहरू कस्तो भयो?
राधिका होइन हौ, यशोदाले।
ए यशोदा, सरी नाम भुलिगएछु, यशोदा। गर्मीले त्यो आशिका तामाङले मुखले भनेको जस्तो भ्रष्टाचार हटाउ भएको, धादिङबाट म आएको सुशासन ल्याउनु भनेको भ्रष्टाचार भन्ने जस्तो भएछ। ल दिदी भन्नुहोस् त, एक आजको
आजसम्म 11:40 भयो, अहिलेसम्म राम्रै छ, शान्तिपूर्वक। त्यही हो, हामी अब तरुनी तन्देरी जस्तो लाइन लाग्नु परेन, बुढापाकाको लाइनमा बसेर एक चाप लाएर आयो, त्यति नै हो।
अनि आजको राम्रै भयो होइन, राम्रो शान्तिपूर्ण रूपमा झै झगडा भएन।
राम्रो भयो, राम्रो, शान्तिपूर्ण। अहिले 11:40सम्म शान्तिपूर्ण छ।
हजुर ल दिदी, अनि यो अहिलेको मतदानले चुनावले चाहिँ देशमा कस्तो होस्, के गरोस्, के भन्ने चाहिँ तपाईँको विचार के छ? देशको अब यो मत दिएकोले चाहिँ अब
हाम्रो चाहिँ अब दिएकोले राम्रो शान्ति ल्याउन्, गरिब दुखी ठुलो सानो नबनी एक छत्ता राम्रो गरोस्, त्यति नै हो हाम्रो भनाइ।
हजुर मतको चाहिँ सदुपयोग होस्, राम्रो होस्, देशमा विकास होस्, शान्ति होस् होइन भन्ने उहाँले भनाइराख्नु भयो।
मतको सदुपयोग जहिले तहिले विदेशै मात्रै छोराछोरी त पठाइयो, अब नाति नातिना यही नै रोजगार पाउन्।
रोजगार पाओस्, सबै होस्, शासन होस् भन्ने भनेर। ल धन्यवाद दिदी। ल पैसा पनि
पैसा चाहिएको थियो, पैसा दिएन। अलिकति सिटी बनाउन चाहिएको थियो, पैसा पनि दिएन। भोट चाहिँ हालियो।
ए
त्यो माटो नचिनिने बनाएको रहेछ, तर यही होला भनेर मैले माटोमा हानी पठाएँ।
माटैमा हाल्नुभयो?
माटोमा त माटैमा हाने, तर अलिक नचिनिने बनाएको रहेछ, त्यही चाहिँ होला भनेर हालेँ।
ए ल ठिक छ। अनि ए त्यो मतपत्रमा चाहिँ अलिकति केरमेट थियो है।
के
ल उहाँले माटोमा हाल्नुभएको, माटोले जितेपछि चाहिँ तपाईँले चाहेको कुराहरू होइन, गरिब गुरुबा सबै रूपमा चाहिँ राम्रो होस् होइन भन्ने उहाँको धारणा।
र आजको मतदान पनि राम्रो भयो र आफूले देशमा राम्रो होस् हैन, सबै गरिबहरूलाई हेरोस् हैन, रोजगारी मिलोस् हैन, देशको सुशासन राम्रो होस् सबैबाट चाहिँ भन्ने उहाँको धारणाहरू राख्नुभयो। यस कारणले गर्दा उहाँलाई एक दुई शब्द बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद भन्छु। म पनि तपाईँकै सिटीमा अब फर्किने, माथि मिरगुल घरसम्म तपाईँलाई पनि भेटेँ, तपाईँले पनि मलाई एक दुईवटा कुरा राख्नुभयो। आजको मतदान शान्तिपूर्ण भयो, राम्रो भयो। उहाँले माटोमा मत दिनुभएछ, माटोले जितोस्, माटोले जितेपछि सबै राम्रो होस् भन्ने है, भन्ने उहाँको धारणालाई पुरा होस् सबै कुरा।